पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसके। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ। पोखराको बेगनास पोखरा सडक खण्डमा बस दुर्घटना भएको छ। करिब 45 जना सवार रहेको ग 2 ख 6747 नम्बरको बस डाँडाको नाक चौकी नजिकै सिसुवा नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइतेलाई उद्धार गर्ने क्रम चलिरहेको छ र थप जानकारी आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। बस बेगनासतालबाट पोखरातर्फ जाँदै गरेको प्रहरीले बताएको छ। कास्की प्रहरीका निरीक्षक ज्ञान खड्काका अनुसार अहिले घाइतेको अवस्था यकिन भइसकेको भने छैन। घाइतेको उपचारका लागि अस्पताल लगिँदैछ।